Morning students, सर्वप्रथम आजको यस अनलाइन भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो क्लासमा इन्भेन्ट्री म्यानेजमेन्टको बेसिक कन्सेप्ट, फर्मुला र दुईटा इम्पोर्टेन्ट क्वेसन्सहरूलाई आज यस भिडियो क्लासमा सोल्भ गर्नेछु। र आज यस भिडियो क्लासबाट हामीले इक्जाममा सोध्न सक्ने खालको प्रब्लमहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा बुझ्ने र म चाहिँ सकेसम्म यहाँलाई बुझाउने प्रयास गर्नेछु। आजको विषयवस्तुमा सर्वप्रथम त इन्भेन्ट्री म्यानेजमेन्टको इन्ट्रोडक्सनबाट नै हामी सुरु गरौँ। त इन्भेन्ट्री म्यानेजमेन्ट भन्नाले के बुझिन्छ, सर्वप्रथम हामी यसको डेफिनेसन बुझ्नुपर्ने हुन्छ। त इन्भेन्ट्री म्यानेजमेन्ट भन्नाले, मौजदात व्यवस्थापन भन्नाले यसलाई हामी कन्सेप्टको रूपमा के बुझ्न सक्छौँ भने कुनै पनि व्यावसायिक सङ्गठनमा वा कुनै पनि इन्डस्ट्री वा फ्याक्ट्रीमा सामानको र मेटेरियल्सको मौजदात अधिक भयो भने, धेरै भयो भने अनावश्यक रूपमा पुँजी वृद्धि हुने गर्न सक्छ। त्यसै गरी ठुलो भण्डारको आवश्यकता पर्ने हुन सक्छ र भविष्यमा मूल्य घट्यो भने, प्रडक्टहरूको मूल्य डिक्रिज भयो भने घाटा हुने सम्भावना हुन्छ। मेटेरियल्सहरू यदि कम भइदियो भने त्यसबाट हाम्रो प्रोडक्सनमा बाधा हुन सक्छ। त्यसैले यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि उत्पादन कार्यमा कुनै पनि प्रभाव नपरिकन उत्पादन गर्न र गराउनको लागि चाहिँ ठिक परिमाणमा मौजदात राख्नु पर्ने हुन्छ। जुन अनुसरण गर्ने, जुन ठिक परिमाणमा मौजदात राख्न गरिने लेखा विधिलाई वा नियन्त्रण विधिलाई नै हामी इन्भेन्ट्री म्यानेजमेन्ट वा मौजदात व्यवस्थापन भनेर भन्न सक्छौँ। यद्यपि छोटकरीमा मैले यहाँ लेखिरहेको छु, यहाँले देखिराख्नु भएको छ। यहाँ हेरौँ त, उपयुक्त गुणस्तरको सामग्री उपयुक्त परिमाणमा र सुविधाजनक स्थानमा उचित मूल्यमा प्राप्त गरी व्यवस्थापन गर्ने प्रणालीलाई मौजदात व्यवस्थापन भनिन्छ। यस अन्तर्गत सामग्रीको प्राप्ति, भण्डार र प्रयोग सम्बन्धी कार्यहरू पर्दछन्। यसरी हामी यसको बेसिक कन्सेप्ट र इन्ट्रोडक्सनलाई लिन सक्छौँ। त्यसपछि टेक्निक्स अफ इन्भेन्ट्री म्यानेजमेन्टलाई हेरौँ। मौजदात व्यवस्थापनका तरिकाहरू। मौजदात व्यवस्थापन बुझिसकेपछि कसरी हामी मौजदात, कसरी चाहिँ हामी इन्भेन्ट्रीलाई म्यानेज गर्न सक्छौँ त, यसका विभिन्न मेथड्सहरू छन्, टेक्निक्सहरू छन्। हामीले यसलाई चाहिँ आजको यस भिडियो क्लासमा क्लास 12लाई फोकस गरेर यो भिडियो क्लास तयार पारिएकोले यहाँ चाहिँ दुईटा मेथडलाई मात्रै आज हामी बुझ्ने प्रयास गर्छौँ। पहिलो मेथडमा चाहिँ स्टक लेभल र दोस्रो मेथडमा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी। यो दुईटा मेथडलाई हामी पढ्ने गर्दछौँ, विशेष गरी क्लास 12 को कोर्समा। त्यसैले आजको यस भिडियो क्लासमा यो दुईटा मेथड मध्ये पनि पहिलो नम्बरको मेथड स्टक लेभल आज हामी पढ्दैछौँ र इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ हामी पछिल्लो यस अघिको अर्को भिडियो क्लासमा हामी बुझ्नेछौँ। त्यसैले आज हामी यो ए नम्बरको स्टक लेभल मौजदात तहबाट कसरी हामी इन्भेन्ट्री म्यानेज गर्न सक्छौँ भन्ने कुरा आज हामी पढ्दैछौँ। त सर्वप्रथम त स्टक लेभल म्यानेजमेन्टको लागि हामीले केही फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ, केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले इम्पोर्टेन्ट केही फर्मुलाहरू यहाँलाई बुझाउने प्रयास गर्छु। सर्वप्रथम त नम्बर 1 फर्मुलामा मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, रिअर्डर लेभल, जसलाई छोटकरीमा ROL भनिएको छ। रिअर्डर लेभल, रिअर्डर लेभल भन्नाले के बुझियो त, पुनः आदेश परिणाम, कहिले फेरि अर्को पटक कहिले अर्डर गर्ने त, त्यसलाई हामी रिअर्डर लेभल, कति अर्डर गर्ने त त्यसलाई हामी रिअर्डर लेभल छोटकरीमा ROL भन्छौँ। त्यो रिअर्डर लेभल हामी कसरी क्यालकुलेसन गर्ने त, यहाँ मैले फर्मुला लेखिरहेको छु, हेर्नुहोस् त, maximum consumption into maximum reorder period. Maximum कन्जप्सनलाई छोटकरीमा C Max भनिएको छ, म्याक्सिमम रिअर्डर लेभललाई T Max भनिएको छ छोटकरीमा। यसरी हामी छोटकरीमा पनि बुझ्न सक्छौँ। त्यसैले रिअर्डर लेभल इक्वल टु हामीले के बुझ्यौँ त म्याक्सिमम कन्जप्सन, कन्जप्सन भनेको युजेस, कति म्याक्सिमम मेटेरियल प्रोडक्टमा युज भयो त त्यसलाई म्याक्सिमम कन्जप्सन भन्छौँ। भने म्याक्सिमम रिअर्डर पिरियड भनेको अधिकतम कहिले चाहिँ रिअर्डर गर्ने, कहिले चाहिँ रिअर्डर माग गर्ने, त्यसलाई हामी म्याक्सिमम रिअर्डर पिरियड भन्छौँ। त्यसैले रिअर्डर लेभल इक्वल टु हामीले के बुझ्यौँ? सीम्याक्स इन्टु टीम्याक्स अथवा maximum consumption into maximum reorder period। यसरी हामी रिअर्डर लेभललाई चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि यसको अर्को फर्मुला पनि हामी बुझौँ त। रिअर्डर लेभल चाहिँ अर्को फर्मुलाबाट हामी बनाउन सक्छौँ। यो नेक्स्ट अल्टरनेट फर्मुला यो लिन सक्छौँ, safety stock plus normal consumption into normal reorder period। यो फर्मुलाबाट हामी रिअर्डर क्यालकुलेसन गर्न सक्छौँ। त्यसै गरी अर्को अल्टरनेट यहाँ हामीले देखिरहेको छौँ, मिनिमम लेभल अथवा minimum stock level plus normal consumption into normal reorder period। त यहाँ चाहिँ रिअर्डरको लागि तिनवटा फर्मुला हामीले पायौँ, एउटा यो, दोस्रो यो, तेस्रो यो। त यो तिनवटा मध्ये जुन इन्स्ट्रक्सनहरू, जुन इन्फर्मेसन्सहरू हामीलाई क्वेसनमा छ, ती अनुसार हामीले तिनवटा मध्ये कुनै एक फर्मुला युज गरेर हामी रिअर्डर लेभल क्यालकुलेसन गर्न सक्छौँ। त्यो हेर्नुहोस् त यहाँ जहाँ चाहिँ हामी नर्मल अथवा एभरेज कन्जप्सन कसरी क्यालकुलेसन गर्ने, त नर्मल अर एभरेज क्यालकुलेसन गर्नको लागि हामीले के गर्छौँ त? Maximum consumption plus minimum consumption by 2, maximum consumption plus minimum consumption by 2 गर्दा हामीले एभरेज कन्जप्सन क्यालकुलेसन गर्न सक्छौँ। त्यसै गरी नर्मल रिअर्डर पिरियड क्यालकुलेट कसरी गर्छौँ हामी? म्याक्सिमम रिअर्डर पिरियड, ROP भन्नाले रिअर्डर पिरियड, त maximum reorder period plus minimum reorder period by 2, यसबाट हामी नर्मल रिअर्डर पिरियड क्यालकुलेसन गर्न सक्छौँ। अब हामी 2 नम्बरको फर्मुलामा जाउँ त। मिनिमम स्टक लेभल क्यालकुलेसन गर्नुपर्नेछ 2 नम्बरमा। त मिनिमम स्टक लेभल हामीले यो फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ। यहाँ छ ROL भनेको रिअर्डर लेभल, जुन चाहिँ हामी 1 नम्बरमा क्यालकुलेसन गरिसकेको छौँ। त reorder level minus normal consumption into normal reorder period, छोटकरीमा यसरी पनि हामी लेख्न सक्छौँ, ROL reorder level minus C nor भनेको normal consumption into T nor भनेको नर्मल रिअर्डर पिरियड। त नर्मल कन्जप्सन हामी अगाडि नै बुझिसकेको छौँ, यो फर्मुलाबाट नर्मल कन्जप्सन, यो फर्मुलाबाट नर्मल रिअर्डर पिरियड हामीले क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि थर्ड नम्बरको फर्मुलामा हामी जाउँ त। थर्ड नम्बरमा हामीले यसरी लिन सक्छौँ त म्याक्सिमम स्टक लेभल क्यालकुलेसन गर्ने फर्मुला छ। म्याक्सिमम स्टक लेभल हामीले यो फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ। यहाँ छ reorder level ROL reorder level plus ROQ reorder quantity। त्यसले हामीले के बुझ्यौँ? Reorder level plus reorder quantity minus minimum consumption into minimum reorder period ROP। यो फर्मुलाबाट हामी म्याक्सिमम स्टक लेभल क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि फोर्थ नम्बरको नेक्स्ट फर्मुला हामी यहाँ देखिरहेको छौँ, average stock level equal to, यसको फर्मुला चाहिँ मिनिमम स्टक लेभल MIN भनेको minimum stock level plus EOQ or, यो स्ल्यासले अर भन्यो ROQ। त के बुझ्यौँ हामीले? Minimum stock level plus economic order quantity अथवा रिअर्डर क्वान्टिटी, दुईटा मध्ये कुनै एक जुन क्वेसनमा छ त्यो हामी राख्छौँ, डिभाइडेड बाई 2। त यो फर्मुलाबाट हामी एभरेज स्टक लेभल क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि लास्ट 5 नम्बरमा हामी हेरौँ त। यहाँ चाहिँ डेन्जर स्टक लेभल भनिएको छ। Danger stock level, danger stock लेभललाई हामी कसरी क्यालकुलेट गर्छौँ? Normal consumption into maximum reorder period for emergency purchase भनिएको छ। त यसको फर्मुलालाई हामी normal consumption into maximum reorder period भनेर बुझ्न सक्छौँ। त यी फर्मुलाहरू यदि हामीले याद गऱ्यौँ, यदि हामीले बुझ्यौँ भने हामी इन्भेन्ट्री म्यानेजमेन्टका प्रब्लम्सहरूलाई सजिलैसँग सल्भ गर्न सक्छौँ। हामीले फर्मुलाहरू बुझिसकेपछि अब एउटा प्रब्लमबाट हामी यसलाई बुझौँ त, यसलाई एउटा प्रब्लम सल्भ गरौँ। यो इम्पोर्टेन्ट प्रब्लम छ, यस्तै खालका प्रब्लम्सहरू हामीलाई इक्जाममा सोध्ने गर्दछन्, त्यसैले एउटा प्रब्लम हामी सोल्भ गरौँ। त मैले यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन्स लिएको छु। यहाँ हेरौँ त पहिले क्वेसनमा के के रहेको छ त। The following particulars are given to you. हामीलाई यी पर्टिकुलर्सहरू दिएको छ जसमा reorder quantity equal to 20,000 units दिएको छ, reorder period equal to 10 to 12 days, यसको मतलब मिनिमम 10 डेज म्याक्सिमम 12 डेज। 10 माइनस 12 होइन, यो 10, 10 भनेको मिनिमम रिअर्डर पिरियड, 12 भनेको म्याक्सिमम रिअर्डर पिरियड। त्यसरी रिअर्डर पिरियड 10 देखि 12 भनेको छ। त्यसपछि मिनिमम युजेज, युजेज भनेको कन्जप्सन, प्रयोग भएको। त्यो minimum consumption or minimum usage is equal to 400 units per day भनेको छ क्वेसनमा। त्यसपछि म्याक्सिमम युजेजलाई हेरौँ त, maximum consumption is equal to 1000 units per day र normal usage is equal to 700 unit per day। यसरी हामीलाई क्वेसन्समा यी इन्फर्मेसन्सहरू दिएको छ। अब हामीले क्यालकुलेसन गर्नुपर्ने हेरौँ त, नम्बर वानमा रिअर्डर लेभल, नम्बर बीमा मिनिमम स्टक लेभल र नम्बर सीमा म्याक्सिमम स्टक लेभल। यो तिनवटा पोइन्ट्सहरू हामीले यो क्वेसन्सबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यहाँ अलरेडी क्यालकुलेसन गरेर यहाँलाई छोटो समयमा छोटो भिडियो क्लास बनाउनको लागि मैले अलरेडी यहाँ बनाइरहेको छु, ताकि छोटो समयमा मैले यहाँलाई बुझाउन सकौँ। ल हेरौँ त नम्बर एलाई हेरौँ। यहाँ रिअर्डर लेभल इक्वल टु हामीले फर्मुला बुझिसकेका छौँ, C max into T max। यसको अर्थ maximum consumption into maximum reorder period। त reorder level equal to मैले लेखेँ C max into T max। अब सी म्याक्स क्वेसनमा हेरौँ त हामी, म्याक्सिमम कन्जप्सन, सी म्याक्स भनेको म्याक्सिमम कन्जप्सन भनेको 1000 युनिट, 1000 युनिट, अनि म्याक्सिमम पिरियड अफ टाइम भनेको यो 12 डेज। त्यसैले यो 12 डेज यहाँ लेखियो। अब हेरौँ, 1000 चाहिँ म्याक्सिमम कन्जप्सन, 12 चाहिँ म्याक्सिमम पिरियड अफ टाइम। यसलाई हामी मल्टिप्लाई गरौँ त 12,000 युनिट्स हामीलाई चाहिँ रिअर्डर लेभल आउने भयो। यसरी 12,000 हामी रिअर्डर लेभल चाहिँ क्यालकुलेसन गऱ्यौँ। अब त्यसपछि हेरौँ त, यहाँ दिएको छ where C max is equal to maximum consumption, T max is equal to maximum period of time। त्यसलाई छोटकरीलाई हामीले यहाँ बुझ्यौँ। अब 2 नम्बरमा हेरौँ, बी नम्बरमा हामीले क्यालकुलेसन गर्नुपर्ने मिनिमम स्टक लेभल। त मिनिमम स्टक लेभलको फर्मुला हामीले बुझेका छौँ, reorder level minus C nor into T nor। यसको अर्थ reorder level minus normal consumption into normal period of time। C nor भनेको नर्मल कन्जप्सन, टी नर भनेको नर्मल पिरियड अफ टाइम। अब यसलाई हामी हेरौँ, रिअर्डर लेभल हामी अगाडि ए नम्बरमा नै क्यालकुलेसन गरिसकेको छौँ। यो रिअर्डर लेभल 12,000 यहाँ हामीले लेख्यौँ, minus normal consumption। Normal consumption हामीले कसरी क्यालकुलेसन गऱ्यौँ त, म्याक्सिमम नर्मल कन्जप्सन हामीले क्वेसन्समा आएको छ। यहाँ हेर्नुहोस्, नर्मल कन्जप्सन भनेर 700 युनिट्स हामीले क्वेसनमा दिएको छ। त्यो 700 युनिट्स मैले चाहिँ यहाँ लेखेँ। यहाँ चाहिँ 700 युनिट्स र into 11 normal period of time। Normal period of टाइमलाई कसरी निकाल्यो यहाँ हेर्नुहोस् त, normal reorder period is equal to के त, maximum reorder period plus minimum reorder period divided by 2 equal to 12 भनेको म्याक्सिमम रिअर्डर पिरियड, 10 भनेको मिनिमम रिअर्डर पिरियड। जुन चाहिँ क्वेसनमा यसरी हेरौँ त हामी क्वेसनमा reorder period minimum 10, maximum 12, यसैलाई फर्मुलामा राखिएको छ यहाँ चाहिँ। अब हेरौँ, maximum reorder period, minimum reorder period, 12 plus 10, 2ले divide गर्दा 11 डेज हामीले यसरी पायौँ। यो 11 डेज नै यहाँ राखिएको छ के अरे नर्मल पिरियड अफ टाइम। अब यसलाई क्यालकुलेसन गरौँ, सल्भ गरौँ। 12,000 unit minus 711 जा 7,700 र यसलाई र यसलाई सबट्र्याक्ट गर्दा चाहिँ 4,300 युनिट्स हामीले मिनिमम स्टक लेभल पायौँ। त यसरी हामी मिनिमम स्टक लेभल क्यालकुलेसन गर्न सक्छौँ। अब एउटा अरू हामीले क्यालकुलेसन गर्नुपर्नेछ म्याक्सिमम स्टक लेभल। ल, म्याक्सिमम स्टक लेभलको फर्मुला हामीले जानिसकेका छौँ, योभन्दा अगाडि नै सुरुमै मैले भनिसकेँ। Maximum stock level is equal to reorder level plus reorder quantity। ROL भनेको रिअर्डर लेभल प्लस ROQ भनेको reorder quantity minus minimum consumption into minimum reorder period। यो फर्मुलाबाट हामी म्याक्सिमम स्टक लेभल क्यालकुलेसन गर्न सक्छौँ। अब हेरौँ, रिअर्डर लेभल अलरेडी ए नम्बरमा क्यालकुलेसन गरिसकेको छौँ। रिअर्डर क्वान्टिटी हामीलाई क्वेसन्समा सुरुमै दिएको छ 20,000, त्यहाँबाट लियौँ, माइनस मिनिमम कन्जप्सन क्वेसनमा दिएको छ 400 unit into minimum reorder period भनेको 10 डेज हामीले क्वेसनमा दिएको छ। अब यसलाई सोलुसन गर्दा यसलाई र यसलाई प्लस गर्दा हामीले कति पायौँ? 32,000। यसलाई यसलाई मल्टिप्लाई गर्दा 4,000, यसमा सब्ट्र्याक्ट गर्दा 28,000 युनिट्स भनेर हामीले म्याक्सिमम स्टक लेभल प्राप्त गऱ्यौँ। त यसरी हामी सजिलै तरिकाले यो क्वेसन सल्भ गर्न सक्छौँ।